सीताका ससुरा निराश भएर बाहिर बेन्चमा बसिरहेका थिए। सीताकी सासू पनि उता भान्सातिरबाट त्यहीँ आँगनसम्म आइपुगेकी थिइन्। यत्तिकैमा त सीता हतारिँदै आउँछिन् र बा नानी त भित्र हुनुहुन्न त भन्छिन्। कहाँ गई त त्यो, कहाँ गई होली भन्दाखेरि खै मैले भित्र जताततै हेरिसकेँ, कुनै कोठामा पनि हुनुहुन्न, खै नानी कता जानुभयो भन्छिन्। त्यसपछि त सबैजना सृष्टिलाई खोज्न लाग्छन्। कोही यता टोयलेटतिर, कोही कता कोही कता गर्दै सृष्टि सृष्टि नानी नानी भन्दै चिच्याउँदै तिनजना तिनतिर भएर खोज्छन्, तर पनि सृष्टि भेटिँदैनन्। सबैजना एकदमै आत्तिएका थिए। अब सृष्टिलाई त्यस्तो गाह्रो भइरहेको छ नि त, उनले अब आफ्नो होसै गुमाए जस्तो गरेकी छन्। अनि त्यही कारणले गर्दाखेरि पनि सबैजना आत्तिन्छन्। धेरै बेरसम्म उता बारीतिर गएर पनि खोज्छन्, तर पनि नभेटिएपछि फेरि यतै घरतिरै आउँछन्। अनि सीताले यस्तो बेलामा नानीले जस्तो कदम पनि उठाउन सक्नुहुन्छ, त्यही भएर हामीले जसरी भए पनि नानीलाई खोज्नुपर्छ, बरु गाउँतिर पो जानुभयो कि भन्छन्। अनि होला त नि, त्यसो भए जाउँ त्यतै भनेर सीता बा आमा उतै गाउँतिरै जान्छन्। यता सृष्टि त बाटोमा लम्पसार परेर सुतेकी थिइन्। उनको हात काटिएको थियो अनि रगत पनि बगेको थियो। उनको अर्को हातमा चक्कु पनि रहेछ, बेहोस भएर सुतेकी थिइन्। अनि एउटी दिदी घाँस काट्न भनेर जाँदाखेरि त सृष्टिलाई देख्छिन् अनि एकदमै आत्तिएर उनी मान्छे खोज्न आउँदाखेरि ठ्याक्कै बाटोमा पर्वतसँग भेट हुन्छ। पर्वत बाबु त्यहाँ सृष्टि त रगताम्य भएर सुतेकी छन् भनिदिन्छन्। अनि त्यसपछि पर्वतले हो र ल जाउँ त दिदी भन्छन्। अनि दुईजना हतार हतार गरेर सृष्टि भएको ठाउँमा जान्छन्। पर्वत सृष्टिलाई देख्ने बित्तिकै एकदमै आत्तिन्छन् अनि सृष्टि सृष्टि भनेर उठाउँछन्। आफ्नो गोजीमा रुमाल रहेछ, झिकेर सृष्टिको हात बाँधिदिन्छन्। अनि त्यसपछि ती दिदीलाई, दिदी तपाईँ सोमबहादुर काकाको घरमा गएर खबर गरिदिनुहोस्, म सृष्टिलाई स्वास्थ्य चौकी लिएर जान्छु है भन्छन् र सृष्टिलाई उठाएर काँधमा बोकेर उनी स्वास्थ्य चौकीतिर जान्छन्। ती दिदी पनि अब सीताको परिवारलाई भनिदिनु पर्यो भनेर जान्छिन्। यता अब सीता आमा बा गाउँतिर पनि खोज्न आएका थिए। सृष्टि नानी भन्दै चिच्याउँदै सबैजना खोजिरहेका थिए। अझ त्यो एउटा घरमा एउटा बाबु बाहिर बसेका थिए। ए बाबु तैँले सृष्टिलाई देखिस् भनेर पनि सीताका ससुराले सोध्छन्, तर कसैले पनि देख्यौँ भन्दैनन्। बिचरा उनीहरू एकदमै आत्तिएका थिए। अब जताततै खोज्दा पनि कतै नभेटिएपछि त तनाव त भएन त। अनि आमाले हरे भगवान् कहाँ गई होला त यो केटीले, यस्तो भन्दै नभनिकन कहाँ गएकी होली, कति पिर पारेकी होली भन्दै छोरी छोरी ए मेरी छोरी कहाँ गइस् भन्दै कराउँदै बोलाउँदै गरेकी थिइन्। सीता पनि नानी नानी तपाईँ कहाँ हुनुहुन्छ नानी भन्दै बोलाउँदै हिँडेकी थिइन्। बा पनि त्यस्तै ए छोरी भन्दै चिच्याउँदै हिँडेका थिए। पुरै गाउँ घुमिसके, कतै पनि सृष्टिको अत्तो पत्तो छैन। अनि उनीहरू तलतिर आउँदै थिए, यत्तिकैमा त त्यो दिदीसँग भेट हुन्छ। अनि त्यो दिदीले सोमबहादुर काका भन्दै थिइन्। अनि सीताको ससुरा त तिमीले हाम्रो सृष्टिलाई देख्यौ छोरी भनेर सोध्छन्। अनि त्यसपछि त्यहाँ सृष्टि त लडेर बेहोस भएर सुतेकी थिइन्, उनको हात काटिएको थियो, हातबाट रगत पनि आएको थियो। म त आत्तिएर मान्छे खोज्न आउँदाखेरि पर्वत भाइलाई भेटेँ, उनलाई भनिदिएको, पर्वत भाइले सृष्टिलाई स्वास्थ्य चौकी लिएर गए, तिनले नै मलाई तपाईँहरूलाई खबर गर्न भनेर पठाएका हुन् भनेकी थिइन्। अनि सीताकी सासू त अरे भगवान् के दशा आइलागेको होला यस्तो भन्दै थिइन्। अनि सीताको ससुराले अब यहाँ हरे भगवान् भनेर टाउकामा हात लगाएर बस्ने बेला छैन, हिँड उतै स्वास्थ्य चौकीतिर जाउँ भन्छन्। अनि ती दिदीलाई चाहिँ ल है धन्यवाद है नानी भन्दै उनीहरू स्वास्थ्य चौकीतिर जान्छन्। बिचरा पर्वत स्वास्थ्य चौकीको बाहिर एक्लै उभिएका थिए, के गरौँ कसो गरौँ भएर आत्तिरहेका थिए। जे होस् सृष्टिको परिवारलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि पर्वतले चाहिँ सहयोग गरिरहेका छन् है। अनि पर्वत एकदमै चिन्तित भएर बसेका थिए। यतिकैमा त बा आमा सीता हतारिँदै जान्छन्। अनि त्यसपछि कस्तो छ हाम्रो छोरीलाई, कहाँ लगेर राखेको छ भनेर आमाले आत्तिँदै सोद्धाखेरि सृष्टिको भित्र उपचार हुँदैछ, तर डाक्टरले चाहिँ ए पोजिटिभ रगत चाहिन्छ भन्नुभएको छ, मैले यताउति बुझिसकेँ, मेरो रगत पनि मिलेन, कतै पनि पाइएन भनेर पर्वतले भन्दाखेरि चाहिँ सीताले ए उहाँको पनि ए पोजिटिभ रगत नै हो कि क्या हो, ल्याउनु त बा म फोन गर्छु उहाँलाई भनेर जगतलाई फोन गर्छिन्। जगत उहीँ स्कुलमै थिए। अनि के भयो भनेर सोद्धाखेरि नानीलाई यहाँ स्वास्थ्य चौकी लिएर आएको छ भन्छिन्। किन लिएर आएको भन्दा नानीले हात काट्नु भएछ, त्यही भएर तपाईँ यहाँ तुरुन्तै आउनु पर्यो भनेर सीताले भन्छिन्। अनि त्यसपछि त जगत पनि ल हुन्छ म आइहाल्छु है त भन्दै उता अफिस कोठामा गएका थिए। ठ्याक्कै हेड सर पनि बाहिर निस्किन्छन्। अनि के भयो जगत, किन आत्तिएको भन्दा सर सृष्टिले हात काटेर उसलाई स्वास्थ्य चौकी लगेर राखेको छ अरे, म त तुरुन्तै जानुपर्ने भयो भन्छन्। अनि हेड सरले चाहिँ ल ल जा, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने भनै मलाई भन्छन्। अनि त्यसपछि सर बरु मलाई तपाईँले एउटा सहयोग गर्नु पर्यो भन्छन्। कस्तो सहयोग हो भनेर सरले सोद्धाखेरि अब नानीको छुट्टी हुने बेला भएको छ, जस्मिनलाई तपाईँले आफ्नै घरमा लगेर राखिदिनुहोस् है, म उसलाई स्वास्थ्य चौकीबाट आएपछि लैजान्छु, फेरि हामी आउँदाखेरि ढिलो हुन्छ होला भन्छन्। अनि हेड सरले चाहिँ भइहाल्छ नि, किन नहुनु, ल ल तँ बरु छिटो जा उता भनेर जगतलाई स्वास्थ्य चौकी पठाउँछन्। जगत जाने ठ्याक्कै घिसिङ आउने हुन्छ। अनि के भयो, कहाँ गएको जगत भनेर सोद्धाखेरि कहाँ हुनु नि, स्वास्थ्य चौकी सृष्टिले हात काटिछ, त्यही भएर उहाँ स्वास्थ्य चौकीबाट फोन आयो अनि आतुरी गर्दै गएको भन्दाखेरि लौ किन काटेछ त सृष्टिले हात भनेर सोध्छन्। अनि सृष्टिको बिहे गरेको 2 दिनमै श्रीमान बिते, श्रीमान बितेपछि सासूले पनि तैँले गर्दा मेरो छोरो मरेको हो भनेर घरबाट निकालिदिइछिन्। बिचरा सृष्टि त यहीँ माइतमा आएर बसेकी छन् अनि आफ्नो होसै गुमाए जस्तो भएकी छन्, त्यही भएर होला नि भन्दाखेरि ओहो नि त त्यसो भए त बिचल्ली भएछ है सृष्टिको त भन्छन्। अनि त्यसपछि त हेड सरले दशा आयो भने मान्छेलाई नराम्ररी नै सताउँछ भन्थे, अहिले सोमबहादुरजीलाई त्यस्तै भएको छ, कतैबाट पनि केही शान्ति छैन भनेर कुरा गर्छन्। अनि सबैजना त्यहीँ आत्तिँदै बस्दै गर्दाखेरि जगत दौडिँदै पुग्छन्। अनि तपाईँको ए पोजिटिभ होइन रगत भन्दाखेरि हो कि क्या हो भन्छन् जगतले। अनि पर्वत बाबु जानुहोस् न डक्टरलाई भनिदिनुहोस् भन्दाखेरि पर्वतले भन्नुभन्दा बरु तँ पनि हिँड जगत भन्छन्। अनि दुईजना भित्र जान्छन्। त्यहाँ बाहिर बसेका पनि आत्तिने र छटपटाउने गरिरहेका थिए, घरि ढोकामा उभिने, घरि यता पिँढीतिर बस्ने, घरि बेन्चीतिर बस्ने गरेर बिचरा कतिखेर चाहिँ राम्रो खबर आउँछ भनेर उनीहरू आत्तिरहेका थिए। केही बेरपछि पर्वत बाहिर निस्किन्छन्। अनि के भयो त भनेर सोद्धाखेरि जगतको र सृष्टिको रगत मिल्यो, जगतले रगत दिन लागेको छ, अब चाहिँ आत्तिनु पर्दैन, सृष्टि खतराबाट मुक्त भइसकेकी छन् भनेर पर्वतले भनिदिन्छन्। अनि त्यसपछि त अलिकति भए पनि सासमा सास आउँछ। अब तपाईँहरू नआत्तिनु, सृष्टि खतराबाट मुक्त भइसकिन्, रगतकै अभावले गर्दाखेरि उपचार प्रक्रिया अगाडि बढेको थिएन, अब चाहिँ छिट्टै सन्चो हुन्छ भनिदिइसकेपछि चाहिँ सीता आमा बा सबैजना एकदमै खुसी हुन्छन्। यता फेरि स्कुल छुट्टी हुन्छ, घिसिङले घन्टी लगाउँछन् अनि त्यहाँका सबै केटाकेटीहरू खुसी हुँदै घरतिर गएका थिए। अनि केही बेरपछि हेड सर पनि बाहिर निस्किएका थिए। घिसिङ पनि उता अफिसतिर जान्छन्। अनि भ्याइयो त सबै काम भनेर सोध्छन्। घिसिङले अँ सर सबै काम भ्याइयो भन्दै त्यो अफिसको ढोका लगाउँदै थिए। यत्तिकैमा एउटा म्यामले चाहिँ जस्मिनलाई उहाँ हेड सर भएको ठाउँमा लगिदिन्छन्। अनि त्यसपछि हेड सरले चाहिँ ल नानी अब तिमी एकछिन मेरो घरमा बस्नु पर्यो है, तिम्रो बाबा आमाहरू सबैजना स्वास्थ्य चौकीतिर जानुभएको छ, आउँदाखेरि ढिलो हुन्छ अरे, त्यही भएर मलाई उता मेरो घरमा लगेर राख्दिनँ भन्नुभएको छ भन्दै थिए। अनि यत्तिकैमा त घिसिङले सर तपाईँले अप्ठ्यारो मान्नुहुन्न भने जस्मिनलाई म कहाँ लगेर राख्छु नि त, जगतेको र मेरो घर त्यहीँ दुईवटा घर वरपर त हो नि, के भयो त मैले लिएर जान्छु। अनि फेरि जस्मिनको आमा पनि हो गरिमा, एकछिन आमासँग बस्न पाउँदा ऊ खुसी हुन्छ होला भन्दै थिए। हेड सरले पर्दैन मैले लिएर जान्छु, अहिले फेरि बेकारमा तिमीहरूको झगडा मात्रै हुन्छ भन्दै थिए। अनि त्यस्तो केही पनि हुँदैन कि सर, अब हामी एउटै गाउँठाउँमा बस्ने मान्छे भएपछि अनि एउटै स्कुलमा काम गर्छौँ, अनि सधैँभरि दुश्मनी मोलेर हुन्छ त, मेरो घर नजिक छ मैले लगेर राखिहाल्छु नि, त्यही पनि गरिमासँग भेट्न पाउँदा छोरी पनि खुसी हुन्छ होला भन्दाखेरि त जस्मिनले त अह म जान्न मम्मीकोमा, म त हेड सरकै घरमा गएर बस्ने हो भन्छन्। अनि त्यसपछि त्यसो नभन न, तिमीलाई तिम्रो मम्मीले कति धेरै माया गर्नुहुन्छ, जति बेला पनि तिमीलाई याद गरिरहनुहुन्छ भनेर घिसिङले भन्दा अह गर्नुहुन्न मम्मीले मलाई माया, यदि मलाई मम्मीले माया गर्नुहुन्थ्यो भने तपाईँसँग भागेर जानुहुन्थेन भनेकी थिइन्। अनि घिसिङले चाहिँ त्यस्तो होइन नि त, मम्मीलाई पनि कति अप्ठ्यारो थियो नि त, त्यही भएर तिम्रो मम्मी म कहाँ आएर बस्नुभएको, त्यही पनि म यहाँ आएर बसेँ भने मेरो छोरीलाई दिनदिनै भेट्न पाउँछु भन्ने सोचेर नै आउनु भएको हो नि भन्दा अह होइन मलाई सबै कुरा थाहा छ, मम्मीले मलाई माया नगर्ने भएर नै मलाई छोडेर तपाईँसँग भागेर जानुभएको हो भनिदिन्छन्। अनि त्यसपछि त हेड सरले पनि भयो घिसिङ धेरै कर नगर, आजभोलिको केटाकेटीले सबै कुराहरू पहिल्यै थाहा हुने गर्छ, ल भयो मैले लिएर गएँ जस्मिनलाई भनेर हेड सरले जस्मिनलाई लिएर जान्छन्। अनि घिसिङ चाहिँ अलिक रिसाएको जस्तो गर्छन्। अनि यता गरिमा चाहिँ बाहिर बसेर साग केलाउँदै रहेछिन्। यत्तिकैमा घिसिङ जान्छन् र ए भरे साग पकाउने हो भन्दाखेरि होइन खसीको मासु पकाउने हो, खान्छौ भन्छन्। अनि त्यसपछि तैँले ल्याएर राखिदिएको छस् र खसीको मासु पकाउनलाई भनेर त्यो साग जति फालिदिन्छन्। अनि त्यसपछि तँलाई सोध्न नि नहुने भनेर कराउँदाखेरि देखादेखि किन सोध्ने त, अनि तैँले मलाई सोधेको होइन, तैँले मलाई जिस्काएको हो, मेरो अनुहार जोकरको जस्तो छ नि, त्यही भएर तैँले मलाई जिस्काएको होइन भनेकी थिइन्। अनि घिसिङ त रिसाउँदै जोकरको जस्तो होइन, तेरो अनुहार त पागलको जस्तो छ, कुन दिन मेरो दिमाग बिग्रिएर तँ जस्तीसँग बिहे गरेछु भनेर कराएका थिए। अनि त्यसपछि त ए अझ म पागल, दिमाग त तेरो होइन मेरो बिग्रिएको थियो, तैँले नै मलाई फसाएर बिहे गरेको होइनस्, तैँले गर्दाखेरि म मेरो छोरीबाट टाढा भएँ, तैँले नै गर्दाखेरि मेरो छोरी र मलाई अलग्याइस्, मलाई जसरी भए पनि मेरो छोरी चाहिन्छ भनेर घिसिङसँग झगडा गर्दै थिइन्। घिसिङले चुप्लाक चुप्लाक अहिले फेरि मान्छेहरूले सुन्यो भने भन्छन्। अनि त्यसपछि मलाई पहिलाको बुढीले पनि छोडेर गयो, तैँले पनि छोडेर गइस् भने त मलाई गाउँलेहरूले हेप्छन् भनेर त चुप्लाक चुप्लाक म तँलाई जसरी भए पनि भरे खसीको मासु ल्याएर खुवाउँछु भन्छन्। अनि गरिमाले चाहिँ खान्न म खसीको मासु, तँ आफै खा तेरो खसीको मासु भनेर मलाई मेरो छोरी चाहियो, जसरी नै चाहियो, मलाई मेरो छोरीसँग भेट गराइदे भनेर कराउँदै थिइन्। अनि घिसिङले चाहिँ ल ल ल म जसरी भए पनि तँलाई छोरीसँग भेट गराइदिन्छु, ल अहिले भित्र हिँड त भन्छन् र जा त बरु आराम गरेर बस, म तँलाई खाना पकाएर खुवाउँछु, म तँलाई खसीको मासु खुवाउँछु भन्दै फकाउँदै भित्र लिएर जान्छन्। बिचरा सृष्टिले आफूले आफूलाई सम्हाल्न सकेकी नै छैनन्। हेर्नुहोस् त, सृष्टिले आफ्नै हात काटेर त्यस्तो विधि आपत परेको छ। धन्न जगतको रगत मिल्यो र अहिले जगतले रगत दिँदैछन्। तर के सृष्टि अब पहिलाको जस्तै हाँसी खुसी कहिल्यै नहोलिन् त? हरिको यादले गर्दा सृष्टिले आफूले आफूलाई नै बिर्सिएकी छन्। तर अब यस्तो हुन हुँदैन, सृष्टिले आफूलाई सम्हाल्नुपर्छ अनि अगाडि बढ्नुपर्छ सृष्टि पनि भन्ने को को हुनुहुन्छ त? यता फेरि गरिमा र घिसिङको अब झै झगडा सुरु हुन थालिसक्यो। त्यति विधि मन पराएर बिहे गरेका पनि 2 दिन भएको छैन झगडा गर्न थालिहाले। अझ घिसिङलाई हेर्नुहोस् त, पहिलाको स्वास्नीले पनि छोडेर गएकी हो, तैँले पनि छोडेर गइस् भने मलाई गाउँलेहरूले हेप्छन् भन्दै गरिमालाई फकाइरहेका छन्। के अब घिसिङ र गरिमा चाहिँ सधैँभरि यत्तिकै लरालर गरेर बस्ने होला नि कि अलिकति मिलेर बस्लान् त नि? अब त गरिमा पनि घिसिङसँगै त्यही नजिकै बसेकी छन्। के अब चाहिँ जगतको परिवारको खेदो नगर्लिन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।